नमस्ते, मेरो नाम लक्ष्मण घिमिरे हो। मेरो घर चाहिँ भरतपुर 17 हरैयामा पर्छ। मेरो फर्म चाहिँ भरतपुर 17 हरैया र जगतपुरमा दुवै ठाउँमा छ। मैले करिब 2068 सालमा चाहिँ मैले परवानीपुरबाट 50वटा अन्डा लिएर आएर सुरु गरेको हो। त्यतिखेर मैले 50वटा अन्डा लिएर आएर मैले नजिकैको ह्याचरीमा ह्याच गराउन दिएँ। त्यही अन्डालाई मैले चल्ला निकालेर अनि सुरु गरेको हो। अब मैले आफ्नो सेकेन्ड इयरको डिग्रीको सेकेन्ड इयरको इक्जाम दिएर सिद्धिएपछि थेसिसकै सिलसिलामा मैले क्याम्पस पढाउन पनि थालेँ। क्याम्पस पढाउँदा पढाउँदै करिब 6 महिना जति क्याम्पस पढाएँ। पढाउँदाखेरि मलाई त्यति मन लागेन पढाउनलाई। अब अरू को काम गर्न भन्दा पनि आफ्नै नयाँ केही काम गरौँ, आफूले अरूको काम गर्ने होइन, अरूलाई आफूले काम दिउँ, अब नयाँ रोजगारी दिउँ, अरूलाई धेरै मान्छेलाई रोजगार लगाऊँ भन्ने लाग्यो। अनि त्यसपछि मैले पढाउन छोडिदिएँ। मेरो थेसिसको पनि सिद्धियो अनि मेरो सेकेन्ड इयरको पनि रिजल्ट आयो। अनि त्यसपछि मैले आफ्नो सर्टिफिकेट लिएर आएर म चितवन आएँ। अनि नयाँ व्यवसाय के छ त भनेर रिसर्च गर्न थालेँ। खोज्दै जाँदा खोज्दै जाँदा नेपालमा कतै पनि त्यति नभएको व्यवसाय, नयाँ व्यवसाय भनेको टर्की लाग्यो। अनि त्यसपछि टर्की पाल्न सुरु गरेको हो। अब त्यतिखेरको टर्की भनेको नेपालमा परवानीपुरमा मात्रै थियो, वीरगन्जको परवानीपुरमा, त्यहाँ बाहेक अन्त कहीँ पनि थिएन। 2057 सालमा चाहिँ परवानीपुरले नेपालमा टर्की भित्राएको थियो। त्यसपछि चाहिँ म त्यही परवानीपुरमा गएँ। परवानीपुरमा गएर अजित कुमार झासित मैले भेटेँ। अनि सरसित सबै थोक टर्कीको बारेमा सबै थोक जानकारीहरू मैले उहाँसित नै लिएर आएर अनि सुरु गरेको। टर्की पाल्ने विचार गर्नुभएको छ कति साथीहरूले भने सबभन्दा पहिला टर्की पालेर अनुभव बटुलेका व्यक्तिहरूसित गएर भेट्नुहोला। उहाँहरूसितै टर्कीको बारेमा धेरै कुरा जानकारी लिनुहोला। टर्की पाल्नभन्दा अगाडि खोर कसरी बनाउने, खोर बनाउने पनि जानकारी लिनुहोला। खोरको साथसाथै चरण क्षेत्र पनि व्यवस्थित गर्नुहोला, चरण चराउन पनि पर्यो। त्यसमाथि घाँसहरू पनि रोप्नुपर्छ, घाँसहरू रोप्ने ठाउँ पनि व्यवस्थित गर्नको लागि सबै कुराको टर्कीको बारेमा अलिकति जानकारी भएको टर्कीको अलिकति विज्ञसित गएर मजाले सोध्नुहोला। तपाईँको नजिकका को छ उहीसित, अथवा दुई चारवटा फर्महरू पनि डुलेर हेरेर पनि बुझ्न सक्नुहुन्छ। नजिकको तपाईँको पाइपरे अवस्थामा गएर सोध्नु, मजाले विचार गर्नु। अनि त्यसपछि उहाँले भनेका कुराहरू सबै कुरा लिएर होइन टर्की पाल्न ठिक छ, राम्रो छ, मैले टर्की पालेर राम्रै गर्न सक्छु जस्तो लाग्छ भने तपाईँले सुरु गर्नुहोला। होइन अब टर्की त गाह्रो छ, अब मैले बेच्न सक्दिनँ कि, अथवा मार्केट छैन कि, अथवा खै यसको अनेक समस्या होला, अथवा पैसा जुटाउन सक्नुहुन्न कि, त्यस्तो लाग्छ भने चाहिँ सुरु नगर्नु होला, पहिला बुझेर गर्नुहोला। टर्कीको मार्केट राम्रै छ। अब सामान्यतया एक रोपनी क्षेत्रफलमा चाहिँ हामीले 50 देखि 60-70 वटासम्म टर्की पाल्न सक्छौँ। अब तपाईँसित एक रोपनी मात्रै छ भने त्यसमा 50 देखि 60 वटा जति चाहिँ टर्की तपाईँले पाल्नुहुन्छ। त्यही अनुसारको तपाईँ जग्गा बढ्दै गयो अथवा 10 रोपनी भयो भने 500 जति तपाईँले टर्की पाल्न सक्नुहुन्छ। टर्कीलाई चाहिँ पाल्दाखेरि करिब 2 महिनासम्म चाहिँ दाना मात्रै दिनुहोला, घाँस कति पनि नदिनु होला। त्यो सुरुको पहिलो अवस्थामा चाहिँ टर्कीलाई बढाउने, टर्कीको बढी ठुलो बनाउने, टर्कीको साइज ठुलो बनाउने भन्दा पनि त्यसको इम्युनिटी पावर बढी बनाउने, मजबुत बनाउने हो। अलिकति मजाले त्यसलाई भित्री आन्तरिक तत्त्व बलियो बनायो भने त्यसपछि फेरि 2 महिनापछि मजाले चर्न थाल्छ। चर्न थालेपछि घाँसहरू दिनु होला। 2 महिनाभन्दा अगाडि हामीले तातो दिएर त्यसलाई चाहिने आवश्यकता अनुसारको तातो दिने, मजाले दाना पनि दिने, अनि प्रोटिन हाई भएका दानाहरू दिन पर्यो 2 महिनाभन्दा अगाडिको अवस्थामा। जब 2 महिनापछि हामीले बाहिर खुला रूपमा चराउन थाल्छौँ, चराउन थालेपछि घाँसहरू पनि अलिअलि काटेर हाल्न सक्नुहुन्छ, घाँस पनि दिन सक्नुहुन्छ। अनि तपाईँले प्रोटिन कम भएका इनर्जी बढी भएका दानाहरू दिन पर्नुहुन्छ। 2 महिनाभन्दा पहिलाको अवस्थामा प्रोटिन हाई भएका दानाहरू दिने, घाँस नदिने। 2 महिनापछि चाहिँ तपाईँले प्रोटिन कम भएको र घाँसहरू इनर्जीहरू बढी भएको दानाहरू दिनुपर्ने हुन्छ। यसलाई दाना दिँदा चाहिँ करिब 1 महिनासम्म चाहिँ हामीले अत्याधिक प्रोटिन हाई भएका दाना दिनुपर्छ। नेपालमा चाहिँ करिब हाई प्रोटिन हाई भएका दानाहरू नपाइने, टर्कीलाई चाहिँ करिब 28 देखि 30% प्रोटिन भएका दानाहरू चाहिने 1 महिनाभन्दा अगाडिको अवस्थामा भएको कारणले गर्दा नेपालमा चाहिँ 22-23% भन्दा बढी प्रोटिन नहुने कारणले गर्दा हामीले चाहिँ दानाका साथसाथै 100वटा को टर्कीको चल्लालाई चाहिँ एउटा अन्डा दिन्छौँ। त्यस्तै गरी 1 लिटर पानीमा चाहिँ 100 ml को दुधको दरले चाहिँ हामीले दानाका साथसाथै यी पनि दिन्छौँ। यसले चाहिँ के हुन्छ भने टर्कीलाई को चल्लालाई चाहिँ प्रोटिनको मात्रा पुरा हुन्छ। यसरी हामीले 1 महिनासम्म दानाका साथसाथै अन्डा र दुध दिएपछि चल्ला अलिकति राम्रोसित पनि बढ्छ, त्यसले चाहिने पौष्टिक तत्त्व पनि पुरा हुन्छ। अनि 1 महिनापछि 2 महिनासम्म चाहिँ हामीले दाना मात्रै दिन्छौँ, दुध अन्डा केही दिन पर्दैन। ब्रोइलरको 0 नम्बरे दाना दिनु होला 1 महिनादेखि 2 महिनासम्म। अनि 2 महिना पछाडि चाहिँ तपाईँहरूले लेयर्सको 2 नम्बरी दाना दिनु होला।
त्यो दाना चाहिँ के हुन्छ भने त्यसमा अलिकति प्रोटिन अलिकति कम हुन्छ, त्यसमा इनर्जी बढी हुन्छ। चर्न थाल्छ, चर्न थालेपछि त्यसले घाँसहरू पनि मजाले खान्छ। घाँसहरू खाएपछि दानाको मात्रालाई कम गर्नुहोला, घाँसलाई बढी जोड गर्नुहोला। 2 महिनादेखि 5 महिनासम्म चाहिँ तपाईँहरूले दानालाई भन्दा पनि घाँस धेरै दिनुहोला। करिब आधा, त्यसले जति खान्छ दाना त्यसको आधा दाना दिएर आधाभन्दा बढी हामीले घाँस दिन सकिन्छ। टर्कीलाई चाहिँ सबैभन्दा राम्रो घाँस भनेको कफ्रे घाँस हो। त्यो चाहिँ काठमाडौँको खुमलटारमा पाइन्छ। बाहिर कतिपय ठाउँहरू पनि त्यो घाँस व्यवसाय गर्ने ठाउँमा पनि पाइएला, खुमलटारमा चाहिँ पाइन्छ, त्यहाँ गएर लिएर आउनु होला। त्यो साथसाथै तपाईँको अर्को सिजन अनुसारका घाँस पनि पाइन्छ। जस्तै तपाईँको हिउँदको सिजन छ भने जै घाँस, बर्सिम घाँसहरू, लुर्सन घाँसहरू हुन्छ। त्यस्तै बर्खायामको घाँसहरू छ, अरू बेला छ भने तपाईँको बाजरा घाँस, सुडान घाँस, मकैजरी घाँसहरू दिन सकिन्छ। यो दियो भने तपाईँको दानामा एकदमै कम दाना लाग्छ। अब नयाँ साथीहरूलाई चाहिँ टर्की पाल्ने इच्छा लाग्छ, कसैले टर्की पाल्ने सोच गर्नुभएको छ भने हामीले के भन्छौँ, अब यहीँ वरिपरिका नजिकै हुनुहुन्छ भने आउनुहोस्, अथवा टाढाका हुनुहुन्छ यहाँ मिल्छ पाइ पर्छ, यहाँ आउन मिल्छ भने पनि आउनु होला। हामीले जाने बुझेका सबै सिकेका सबै थोक भन्न सकिन्छ, हामीले बनाएर सिकेर पठाउँछौँ। होइन तपाईँ काठमाडौँ भक्तपुरतिर हुनुहुन्छ, तपाईँ धादिङतिर त्यता हुनुहुन्छ, काठमाडौँ वरिपरिका साथीहरू हुनुहुन्छ भने तपाईँहरू यहाँ आउनु पर्दैन, त्यहीँ खुमलटारमा छ टर्की फार्म सरकारी नार्क, त्यहाँ जानुहोला। त्यहाँ गएर डाक्टरहरूसित पनि धेरै सल्लाह गर्नुहोला, सोध्नुहोला, त्यहाँ खुमलटारमा गएर बुझ्नुहोला। होइन तपाईँ पूर्वतिरको हुनुहुन्छ, अब धरान इटहरीतिर हुनुहुन्छ अथवा उता काँकरभिट्टा बिर्तामोडतिर हुनुहुन्छ भने त्यहीँ तरारामा जानुहोला। तरारामा पनि सरहरू हुनुहुन्छ, त्यो तराराको कृषि फार्ममा गएर बुझेर सोध्न सक्नुहुन्छ। होइन तपाईँ यता वीरगन्ज साइडतिर हुनुहुन्छ, पतलैयातिर हुनुहुन्छ भने त्यहाँ वीरगन्जमा जानुहोला, वीरगन्जको परानीपुरमा जानु, त्यहाँ पनि सरहरूले सबै थोक भनिदिनुहुन्छ। होइन अथवा तपाईँलाई यहाँ आउन मन लाग्छ भने पनि आउनुहोला, हामीले जानेको बुझेको सबै थोक सिकाएर हेरेर पठाइन्छ। अब एकैचोटि मान्छे साथीहरूले के भने लगानी आफूसित पैसा छ भने एकैचोटि धेरै ठुलो लगानी पनि नगर्नु होला। पहिलो पटक भनेको काम सिक्ने हो, दोस्रो पटक भनेको बल्ल लगानी कमाउन थाल्ने हो। त्यो भएर आफूसित भएको धेरै छ मसित, धेरै नै लगानी गर्छु म, ठुलो स्केल गर्छु भन्दा पनि पहिला त्योसँग सम्बन्धित कुरा सबै सिक्नको लागि सानो स्केलबाट गर्नुहोला। एउटा टर्कीको सामान्यतया तपाईँको खर्च एउटा चल्ला किनेदेखि बेच्ने बेलासम्म भनेको 1500ले उम्किन्छ। तपाईँहरूले आफूले कति पाल्न मन लाग्छ त्यो हिसाब गर्नुहोला। एउटा टर्कीको खर्च भनेको तपाईँको 1500 जति लाग्छ, 1500मा तपाईँको बेच्ने बेलासम्मलाई उम्किन्छ। त्यस बाहेक खर्च तपाईँको भनेको अर्को खोर बनाउन लाग्यो, खोर बनाउनलाई अब आफ्नो ठाउँ अनुसारको कतै बढी लाग्ला कतै कम लाग्ला, त्यो ठाउँ अनुसारको लाग्ला, त्यो आफै विचार गर्नुहोला। त्यसमाथि त्यस्तै गरी तपाईँले चर्ने ठाउँको पनि अलिकति व्यवस्थित गर्नुहोला, घाँसहरू रोप्नलाई नै तपाईँको अलिअलि खर्च लाग्ला। त्यो सबै विचार गरेर म्यानेज गरेर अनि व्यवसाय सुरु गर्नुहोला। एकैचोटि ठुलो स्केलमा धेरै गर्छु भन्न नि परेन, पहिला काम सिक्नु, सानो स्केलबाट गर्नुहोस्, मार्केट बनाउनु। सुरुको अवस्था के हो भने मार्केट बनाउन गाह्रो हो, मार्केट बनाइसकेपछि पुऱ्याउन गाह्रो हो, त्यो अनुसारको काम गर्नुहोला, मार्केट राम्रै छ। हामीले चल्ला चाहिँ सामान्यतया एक दिनको चल्लालाई 350 दरले बिक्री गरिएको छ। एक दिनको चल्लाले 350 पर्छ। त्यसपछिको तपाईँको खर्च भनेको एउटा एक टर्कीलाई 1 किलो वेट निकाल्नको लागि तपाईँको 3 किलो दानाको आवश्यकता पर्छ। 3 किलो दाना खायो भने 1 किलो वेट आउँछ। अब त्यसमा पनि हामीहरूले के गरिन्छ त 3 किलो दानामा 3 किलो दाना नदिकन हामीले 1.5 किलो दाना दिएर 1 किलो वेट निकाल्न सकिन्छ। बाँकी 1.5 किलो दानाको सट्टामा हामीहरूले घाँसहरू दिएका हुन्छौँ। यसरी 1 किलो वेट निकाल्नको लागि हामीले 1.5 किलो दाना दिन्छौँ। अब यसरी हिसाब गर्दा सामान्यतया तपाईँको भालेले 25-30 किलो जति दाना खान्छ, पोथीले 15 देखि 20 किलोसम्म खाला। हामीले सामान्यतया अब कोही बेला औषधि खुवाउनु पर्ला, कोही बेला जुकाको औषधि खाइन्छ, कोही बेला अब भ्याक्सिनहरू पनि दिनु पर्यो, अब भिटामिनहरू क्याल्सियमहरू पनि दिनु पर्यो। त्यो गर्दाखेरि सबै थोक खर्च लाग्दा तपाईँको 1500ले उम्किन्छ, 1500ले उम्किन्छ। यदि साथीहरूलाई हामीले के भनेर पठाउँछौँ भने ल टर्की पाल्नु, पालेपछि सक्नुहुन्छ आफै मार्केट खोज्नु होला। आफूले मार्केट खोज्यो भने पहिलोपटक अलिकति मार्केट खोज्नलाई गाह्रो हो, मार्केट खोजेर दुःख गऱ्यो भने पछि सधैँभरिको लागि दीर्घकालीन रूपमा हुन्छ, आफैले बेच्न सकिन्छ सधैँभरि। पछि अर्को अर्को पटक पनि टर्की पालेपछि कहाँ बेचौँ भन्ने हुँदैन। सक्नुहुन्छ आफै बेच्नु होला। यदि सक्नुहुन्न, अब बेच्न गाह्रो भयो भने हामीलाई भन्नु होला, हामीले जहाँको टर्की जताको पनि उठाएर लिएर आइदिन्छौँ। अब सामान्यतया एउटा टर्की पाल्दाखेरि हाम्रो खर्च भनेको 1500 आउँछ। हामीले टर्की बेच्दाखेरि अब के हो भने कोही ठाउँ अब धेरै महँगोमा बेच्नु होला, कोही ठाउँ सस्तोमा बेच्नु होला। हामीले के भन्छौँ, अब थोरै सस्तोमा बेच्नुभयो भने 500 रुपियाँभन्दा कममा बेच्न पर्दैन। हामीहरूले के गरेका छौँ, होलसेलमा 550, खुद्रा चाहिँ 600 भालेको मूल्य, पोथीको मूल्य हामीले होलसेल चाहिँ 500, खुद्रा चाहिँ 550को दरले हामीले बेचेका छौँ। यसरी नै तपाईँहरूले पनि यदि सस्तोमा बेच्नुभयो, धेरै महँगो पाउनु भएन मूल्य, 500मै मात्रै बेच्नुभयो भने पनि तपाईँको औसत 3000 रुपियाँभन्दा कममा बेच्न पर्दैन टर्की। तपाईँले एउटा टर्की 1500 लागतमा लगानी गरेर 3000 रुपियाँ चाहिँ तपाईँले आम्दानी लिन सक्नुहुन्छ। यसरी नै तपाईँले 50वटा टर्की पाल्नुभयो भने 75,000 रुपियाँ तपाईँको नेट आम्दानी भयो। अथवा तपाईँले अझ धेरै पाल्नु होला, 100वटा पाल्नुभयो भने तपाईँले 1.5 लाख रुपियाँ आम्दानी गर्न सक्नुभयो। तपाईँले 5 महिनाको अवधिमा 100वटा टर्की पालेर तपाईँले 1.5 लाख रुपियाँ आम्दानी गर्नुभयो भनेको महिनाको 30,000 रुपियाँ चाहिँ तपाईँले 100वटा टर्की पाल्नुभयो भने महिनाको तपाईँको 30,000 रुपियाँ चाहिँ नेट आम्दानी हुने रहेछ। यसरी नै साथीहरूले पनि क्यालकुलेसन गरेर अरेर पाल्नुहोला। टर्कीको मासुमा चाहिँ कोलेस्ट्रोल एकदमै कम हुन्छ, बोसोको मात्रा एकदमै कम हुन्छ। अनि त्यो भएको कारणले गर्दा नि विभिन्न किसिमका बिरामीहरूले पनि खान सक्नुहुन्छ। त्यस्तै गरी अर्को कुरा स्वाद हो। मासु खाने भनेकै स्वादको लागि, धेरै साथीहरूलाई स्वादको लागि पनि हो। स्वादमा अन्य पशुपक्षीको मासुभन्दा टर्कीको मासु निकै स्वादिलो हुन्छ, मासुको स्वाद पनि निकै मिठो हुने, पौष्टिक तत्त्वले पनि भरिपूर्ण हुने। त्यो भएको कारणले पनि मासुको माग चाहिँ अलिकति बढ्दै गएको छ। अहिले चाहिँ के छ भने धेरै साथीहरूले चाहिँ व्यवसाय गरिसकेपछि, कृषि गरिसकेपछि अनुदान अनुदान भन्नुहुन्छ। हामीले पनि धेरैले अनुदान पाइन्छ कि पाइन्न भनेर भन्नुहुन्छ। म तपाईँलाई एउटा हाम्रै मेरै आफ्नै भएकै एउटा उदाहरण दिन चाहन्छु। अहिले यही परदेशले खुलाएको थियो अनुदान, त्यसमा पनि मैले भरिदिएँ। मैले भरेपछि आएर हेर्नुभयो, मैले टर्की पालेको मान्छे, मलाई लोकल कुखुरा राखिदिनु भयो। ठिकै छ त नि, लोकल कुखुरा राखिदिए पनि ठिकै छ त नि भनेर लाएँ। अनि 3जना मान्छेको निकाल्नु भयो टर्कीकोमा। 3जना निकालेपछि ठिकै छ, उहाँहरू मभन्दा नि अलिकति विज्ञ नै हुनुहोला, त्यही भएर निकाल्नु भयो होला, उहाँलाई टर्कीमा पालिदिनु भयो भनेर लाग्यो। अनि मैले पछि बुझ्दै जाँदा त जुन व्यक्तिको निकाल्नु भएको छ, मभन्दा अनुगमन गर्न आउनुभन्दा 2 दिन अगाडि मसित त 45 लिटर चल्ला लिएर जानुभएको थियो। हो, उहाँको चाहिँ एक नम्बरमा नाम निक्लियो, म चाहिँ त्यो उसमा परिनँ भने अब नेपालको के हुन्छ भने विचार के गर्नु होला भने जसले एउटा काम गर्ने छ, काम गर्नेले अनुदान पाउँदैन, काम गर्ने आफ्नो दुःख गरेको छ, आफ्नो मेहनत अनुसारको यही आम्दानी गर्छ, यसैमा खुसी छ। अर्को के छ, अनुदानकै लागि व्यवसाय गरेका हुन्छन्। उनीहरूको जुन बेला अनुगमन आउँछ त्यो बेला चल्ला लगाएर राख्छन्। अनुगमन आएको भोलिपल्टदेखि उहाँले त्यो सबै चल्ला फालिदिने हो कि बेचिदिने हो कि सस्तामा के के गर्नुहुन्छ त्यसो गर्नुहुन्छ। हो, त्यो भएर यो कृषिमा चाहिँ के हो भने दुई थरी छन्, एउटा मेहनत गरेर कमाउने, एउटा अनुदान खाएर कमाउने हो। त्यो तपाईँहरू अब कुन उसमा हुनुहुन्छ, अब व्यवसाय गरेर कमाउनुहुन्छ भने अनुदानतिर नलाग्नु होला, आफ्नो मेहनत गरेर कमाउनु होला।